पुरा खोला नै अत्यन्तै ठुलो छ, त्यसैले यहाँनिर यो दृश्य देखाउन गइरहेको छु। अत्यन्तै सुन्दर ठाउँहरू छ। घुमफिर मिडिया च्यानल यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य तथ्य, मनोरञ्जन र वास्तविक घटनाहरूलाई जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ तर सब्सक्राइब गर्ने तरिका थाहा छैन भने तपाईँले हेर्दै गरेको भिडियोको तल्लो साइडनिर सब्सक्राइब लेखिएको रातो अक्षरमा हुन्छ, त्यस ठाउँमा तपाईँले आफ्नो औँलाले थिच्नुहोस्। त्यसै गरी अन्य नयाँ भिडियो जानकारी पाउनको लागि घन्टीलाई पनि थिच्नुहोस्। हार्दिक स्वागत छ म दीपक पुन यहाँहरूको माझमा घुमफिर मिडिया च्यानलको यो अर्को एपिसोडमा उपस्थित भएको छु। यति बेला माडीचोरको खोलामा विशेष गरेर ट्र्याक्टरहरू बालुवाको लागि त्यहाँ ट्र्याक्टरमा काम गर्ने कामदारहरू जानुभएको छ। साँच्चै नै जब बर्सात हुन्छ, वर्षाबाट त्यति बेला पुरा खोला नै अत्यन्तै ठुलो छ, त्यसैले यहाँनिर यो दृश्य देखाउन गइरहेको छु। अत्यन्तै सुन्दर ठाउँहरू छ। यहाँहरूको माझमा सुन्दर ठाउँहरू देखाइरहेको छु, कृपया हेर्दै गर्नुहोला। यो खोला छ, बगिरहेको छ। त्यहाँनिर चाहिँ ट्र्याक्टरहरू छ, लाइन लागेको छ, पारितिर देखिरहेको ठाउँ यो माडीचोर हो, रोल्पाको माडीचोर। यहाँनिर खोला बगिरहेको छ। हामी यात्रामा छौँ, यति बेला यात्रामा हिँडिरहेका छौँ। सुन्दर ठाउँ छ, मनोरञ्जन दृश्य छ, अत्यन्तै सुन्दर ठाउँ हामी देख्छौँ। माथितिर हेर्ने हो भने अत्यन्तै सुन्दर ठाउँ, बादलहरू लागिरहेको छ। अनि यहाँनिर बादलहरू लागेको देख्दै हुनुहुन्छ तपाईँहरू। यो सुन्दर ठाउँमा हामी यात्रा गर्दैछौँ, यो पैदल यात्रा। हामी अत्यन्तै खुसी छौँ यो यात्रामा हिँड्न पाउँदाखेरि। कृपया हामी सँगसँगै रहनुहोला। हामी सबै कुराहरू यहाँहरूको माझमा देखाउने प्रयत्न गरिरहेका छौँ। खोला बगिरहेको छ, यहाँहरू यो दृश्य देख्दै हुनुहुन्छ। यहाँनिर बर्खाको सिजन हो, अत्यन्तै धमिलो धमिलो आइरहेको छ। यस्तो सुन्दर ठाउँहरू यहाँहरूको माझमा देखाइरहेको छु। कृपया हाम्रो च्यानललाई हेर्नुहोला, सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला। यहाँनिर झरना झरिरहेको छ, झरझर झर यहाँहरू देख्दै हुनुहुन्छ यो दृश्य। हामी जस रमाइलो छ यो ठाउँ, यो माहौल, सुन्दर दृश्य हुनुपर्छ। माथितिर सुन्दर ठाउँ देख्दै हुनुहुन्छ यहाँहरू, बादल लागेको छ है अग्ला अग्ला लेकमा। यो दृश्य यहाँहरूको माझमा देखाउँदै गइरहेको छु। यहाँनिर सुन्दर जङ्गलहरू देख्नुहुन्छ, यो सल्लाहको रुख छ पल्लोपट्टि। हामी हेर्छौँ माथि अग्लो अग्लो लेकहरू पनि छ है, यी लेकहरू पनि देखाइरहेको छु यहाँहरूको माझमा। यो चाहिँ ढाङ्सी खोला र अनि माडी खोलाको यो दोभान हो, यहाँहरू देख्दै हुनुहुन्छ। यहाँहरूको माझमा यो दृश्य देखाइरहेका छौँ। अब फेरि अर्को दृश्य यहाँहरूलाई देखाउनेछु। हामी यति बेला माडी चौरको यो बेलै ब्रिज पुल छ, यहाँनिर अर्को नयाँ पुल पनि छ। हामी यात्रा गरिरहेका छौँ है। हामी चाहिँ यात्रामा अगाडि बढिरहेका छौँ। यहाँहरूको माझमा म फेरि केही समय पश्चात म पुलबाट गएर अलि परतिरको दृश्यहरू पनि म खिच्नेछु, यहाँहरूलाई देखाउन गइरहेको छु। हामी यति बेला माडीचौरको माडी पुलमा आएका छौँ। यो पुल धेरै समय पश्चात मात्र बनेको हो है। 3 वर्षसम्म बन्छ भनेर ठेकदारले जिम्मा ल्याएपछि 2 वर्षभित्रमै निबाच्नु भएको। योभन्दा पहिले चाहिँ अरूले ठेक्का लिएको तर बन्न सकिरहेको थिएन। तर अहिले चाहिँ खुसीको कुरा, यो पुलबाट गाडीहरू ओहोर दोहोर गर्ने पनि गर्छ है। यो पुल देखिरहनु भएको छ यहाँहरूले। अनि अर्को कुरा, यहाँनिर एउटा झुलुङ्गे पुल पनि छ है। अनि पारितिर अग्लो अग्लो पहाडहरू पनि छ। यो दृश्य देख्दै हुनुहुन्छ, धन्यवाद छ। यहाँहरूको माझमा सुन्दर ठाउँहरू देखाइरहेको छु, कृपया हेर्दै गर्नुहोला। यो खोला छ, बगिरहेको छ।
त्यहाँनिर चाहिँ ट्र्याक्टरहरू छ, लाइन लागेको छ। पारितिर देखिरहेको ठाउँ यो माडीचौर हो, रोल्पाको माडीचौर। यहाँनिर खोला बगिरहेको छ। हामी यात्रामा छौँ, यति बेला यात्रामा हिँडिरहेका छौँ। सुन्दर ठाउँ छ, मनोरञ्जन दृश्य छ, अत्यन्तै सुन्दर ठाउँ हामी देख्छौँ। माथितिर हेर्ने हो भने अत्यन्तै सुन्दर ठाउँ, बादलहरू लागिरहेको छ। अनि यहाँनिर बादलहरू लागेको देख्दै हुनुहुन्छ तपाईँहरू। यो सुन्दर ठाउँमा हामी यात्रा गर्दैछौँ, यो पैदल यात्रा। हामी अत्यन्तै खुसी छौँ यो यात्रामा हिँड्न पाउँदाखेरि। कृपया हामी सँगसँगै रहनुहोला। हामी सबै कुराहरू यहाँहरूको माझमा देखाउने प्रयत्न गरिरहेका छौँ। खोला बगिरहेको छ, यहाँहरू यो दृश्य देख्दै हुनुहुन्छ। यहाँनिर बर्खाको सिजन हो, अत्यन्तै धमिलो धमिलो आइरहेको छ। यस्तो सुन्दर ठाउँहरू यहाँहरूको माझमा देखाइरहेको छु। कृपया हाम्रो च्यानललाई हेर्नुहोला, सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला। यहाँनिर झरना झरिरहेको छ, झरझर झर यहाँहरू देख्दै हुनुहुन्छ यो दृश्य। हामी जस रमाइलो छ यो ठाउँ, यो माहौल, सुन्दर दृश्य भन्नुपर्छ। माथितिर सुन्दर ठाउँ देख्दै हुनुहुन्छ यहाँहरू, बादल लागेको छ है अग्ला अग्ला लेकमा। यो दृश्य यहाँहरूको माझमा देखाउँदै गइरहेको छु। यहाँनिर सुन्दर जङ्गलहरू देख्नुहुन्छ। यो सल्लाहको रुख छ पल्लोपट्टि, हामी हेर्छौँ। माथि अग्लो अग्लो लेकहरू पनि छ है, यी लेकहरू पनि देखाइरहेको छु यहाँहरूको माझमा। यो चाहिँ ढाङ्सी खोला र अनि माडी खोलाको यो दोभान हो, यहाँहरू देख्दै हुनुहुन्छ। यहाँहरूको माझमा यो दृश्य देखाइरहेका छौँ। अब फेरि अर्को दृश्य यहाँहरूलाई देखाउने छु। हामी यति बेला माडी चौरको यो बेली ब्रिज पुल छ, यहाँनिर अर्को नयाँ पुल पनि छ। हामी यात्रा गरिरहेका छौँ है। हामी चाहिँ यात्रामा अगाडि बढिरहेका छौँ। यहाँहरूको माझमा म फेरि केही समय पश्चात म पुलबाट गएर अलि परतिरको दृश्यहरू पनि म खिच्नेछु, यहाँहरूलाई देखाउन गइरहेको छु। हामी यति बेला माडीचौरको माडी पुलमा आएका छौँ। यो पुल धेरै समय पश्चात मात्र बनेको हो है। 3 वर्षसम्म बन्छ भनेर ठेकदारले जिम्मा ल्याएपछि 2 वर्षभित्रमै निबाच्नु भएको। योभन्दा पहिले चाहिँ अरूले ठेक्का लिएको तर बन्न सकिरहेको थिएन। तर अहिले चाहिँ खुसीको कुरा, यो पुलबाट गाडीहरू ओहोर दोहोर गर्ने पनि गर्छ है। यो पुल देखिरहनु भएको छ यहाँहरूले। अनि अर्को कुरा, यहाँनिर एउटा झुलुङ्गे पुल पनि छ है। अनि पारितिर अग्लो अग्लो पहाडहरू पनि छ। यो दृश्य देख्दै हुनुहुन्छ। धन्यवाद छ।